हेलो नमस्ते, welcome back to my new vlog. आज चाहिँ यहाँ मास्क लाउनु परेछ। म यहाँ रिङ रोडको नजिकै छु। आज चाहिँ यहाँ बस्दा बस्दा वाक्क दिक्क परेर हामी यसो फ्रेस हुन बाहिर निस्किँदैछौँ। आज चाहिँ मेरो साथमा नयाँ पार्टीहरू हुनुहुन्छ। हामी चाहिँ अहिले यहाँ यसो स्कुटीलाई खाना खुवाउँदैछौँ। स्कुटीलाई खाना खुवाएपछि हामी निस्किन्छौँ यहाँबाट। हिजो र अस्ति हल्का पानी परेको भएर आज मौसम अलि क्लियर जस्तो देखिएछ यता। अनि बाटो चाहिँ पुरै धुलो छ आज, सुकेर पहिला जस्तै छ, तर बाहिरको इन्भाइरोमेन्ट चाहिँ अलि हल्का हल्का राम्रो देखिरहेछ आज। साथै स्वागत छ तपाईँलाई मेरो भ्लगमा। आज फर्स्ट टाइम होइन? बुनु हाई भन। बुनु कता छन् है? ल सुब्रत चाहिँ जेलस हुन्छ होला होइन हाम्रो यो भिडियो हेरेर। ल ल हामी निस्क्यौँ अब।
ल ल ल धन्यवाद।
ल हामी चाहिँ अब यहाँ यो ठाउँबाट निस्क्यौँ। हामी तारकेश्वरतिर घुम्न जान्छौँ आज। एकदम अस्तव्यस्त धुलो छ अहिले यो सानो भर्याङको रोड। पानी पर्ला जस्तो छ है यसो हेर्दाखेरि पुरै। आज धेरै पछि हामी घुम्न हिँड्यो होइन, after a very long time.
हो, दाजुभाइको घुमघाम धेरै पछि
त्यही त, तपाईँ सानोतिनो सिङ्गर हो नि, हल्का गीत गाइदिनुहोस् त एउटा।
हो। कुन चाहिँ गीत गाइदिउँ?
दुश्मन हेरेको हेरे। ल
दुश्मन हेरेको हेरै अनि के
मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
ए ल,
गाइदिनुहोस् ल।
मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै।
छ धेरै दुश्मन हेरेको हेरे। हामी चाहिँ अहिले यो वनस्थलीबाट भित्रको रोडतिर गयौँ। सागर दाई पढेको स्कुल सिद्धार्थ वनस्थली। ए हामी पुग्ने यहीँ हो अगाडि। ए खासै टाढा रहेनछ त आजको डेस्टिनेसन त। ओ दसैँ आए जस्तो छ नि त यहाँ त, झिलिमिली झिलिमिली छ त साह्रै माथि त पुरै।
22 भन्छ खान 22।
ए यो चाहिँ 22 धारा है, घुम्ने ठाउँ, यसो यताउता पिकनिक खाने ठाउँ हो। हामी चाहिँ अहिले यो बालाजु बाइपास आइयो। अब बालाजु बाइपासबाट चाहिँ अस्ति म जामाचो गुम्बा गएको बाटोतिर जान्छौँ। जामाचो जाने चाहिँ यता, ककनी जाने बाटो यता हो। हामी जाने तारकेश्वर चाहिँ यतापट्टि पर्छ।
तारकेश्वर नगरपालिका
यतातिर के रहेछ यो सबै यस्तो लगाएको छ नि।
हामी राखेको चाहिँ यस्तो यस्तो बेला बेला यहाँ पुरानो बस्ती छ लोकल महोत्सवहरू बेला बेला गर्दाखेरि यस्तो प्रकारले लगाइरहेको छ।
ए होइन, महोत्सव होला, महोत्सव। तर यता आएपछि चाहिँ हल्का यसो सास फेर्न सकिने भयो है। त्यहाँ त व्यापक धुलो थियो नि अघि।
यो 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 अब लामो गुम्बाहरू छन्, गुम्बाहरू भएको कारणले गर्दा गुम्बा जाने बाटो भएको कारणले गर्दा
ए मेरो बिचमा बुवाइन पनि सबै छिट्केछ। यिनी कता छन्? बुनु तिमी कता छौ? सार्दै तिमीलाई त बिर्सेकै छैन केही पनि।
यिनीलाई बालकनीमा बस्छन् यार।
ल फाइनल्ली पनि यता हेर, यिनी देखिन, अघि लुकेकी थिइन्, अहिले चाहिँ देखिरहेछ। हाई भन ल, नमस्ते गर सबैलाई, नमस्ते गर ल। यो ठाउँतिर चाहिँ आज म फर्स्ट टाइम आउँदैछु। ल thanks है सार्दै, नयाँ ठाउँमा ल्याउनु भयो मलाई आज। नयाँ यहाँ त सार्दै पुरै गाउँको फिल आउँदो रहेछ नि, गाउँको भाइब्स आउँदो रहेछ, पुरै गाउँै जस्तो छ है। यो हल्का उकालोमा छौँ हामी अहिले। स्कुटी थाके जस्तो छ है यहाँ उकालो देखेर। यता हाइटमा आयौँ अझ हामी यो माथितिर। साह्रै कस्तो बाटोमा आइयो, बुनेले मजा लिइरहेछ। बिस्तारै हजुर एकछिन।
कहाँसम्म यस्तो हुने यो यता लान्छु भने यता जानु सकिँदैन कि।
हामी अहिले पुरै खेतबारीमा हिँडिरहेछौँ। पुरै सार्दै यस्तो हल्लिने छ नि यो बाटो। यता बुने खस्न लाइन।
हजुर हजुर।
हामी चाहिँ दुःख गरी गरी रङ बाटो आइएछ। अहिले त्यहाँ बनाउँदै रहेछ, फेरि फर्केर अर्को बाटो जाँदैछौँ हामी अहिले। यहाँ बुने रिसाइछन् अगाडि बस्न नपाएर।
भनेर हो, यिनलाई अब लुकाइदिउँ अब। बुने खोइ
के हो
हो त्यही होला। उता माथि डाँडामा हो हामी जाने सायद। हामी चाहिँ अर्को बाटो आइरहेको छौँ यतातिर। ए यो अब नयाँ ठाउँमा बिना प्रिपेयर आउँदाखेरि खासै थाहा पनि नहुने। फेरि हामी आज यहाँ अर्जेन्ट आएको। ओ रिपरले धुलो उडाउँदै गइरहेछ। नभएदेखि त हल्का यसो रिसर्च गरेर कस्तो छ बाटो के छ भनेर हेरेर आउनुहुन्थ्यो।
कहिले त एउटा हुँदैन,
यहाँ चाहिँ तरकारी खेतीहरू रहेछ, फार्म छ, गहुँ तोरी सबै लगाइरहेछन् यो ठाउँतिर। पुरै नयाँ ठाउँमा आएँ, तर धेरै जसो काठमाडौँ बस्ने मान्छेहरूलाई चाहिँ यो यहाँ ठाउँ छ यस्तो छ भन्ने चाहिँ थाहा छैन जस्तो लाग्छ है मलाई चाहिँ। हँसार्दै हिँड्दैनन् होइन, त्यही त।
यतातिर मान्छे खास हिँड्दैनन्, कहिले नआउनु, कहिले आउनु नपर्ने, यो बोल्न सकिन्छ।
यो घुम्न आउने जस्तो ठाउँ पनि छैन त्यति। यो चाहिँ हाम्रो गाउँभन्दा नि अलि कस्तो
काठमाडौँ बजारभित्रको दुर्गम,
दुर्गम रहेछ यो काठमाडौँ बजारभित्रकै।
यहाँबाट कतै जान नै मिल्दैन, ठोकिने ठाउँ छ यो।
मिल्दैन त्यही त।
यहाँबाट मान्छे फर्किनै पर्छ कहिले।
काठमाडौँ नजिकै पनि यस्तो छ।
झन् यहाँ पिच भएर होइन,
फाइनल्ली हामी चाहिँ पिच बाटोमा आयौँ। अघि पुरै कच्ची बाटो थियो, अहिले चाहिँ अब हामीलाई हल्का रात पुगिरहेछ। चाहिँ अहिले यहाँ यो चोकमा छौँ, सङ्गम चोकमा छौँ हामी। हामी चाहिँ अब शान्ति धाम जाँदैछौँ, त्यहाँ माथिको धाम बनेर जाँदैछौँ। हामी चाहिँ उतैदेखि नै रङ बाटो आइरहेछौँ अलिकति, त्यही भएर हामीलाई अलिक गाह्रो भयो। अब यहाँबाट चाहिँ नजिकै छ, एकैछिनमा पुग्छौँ हामी। हामी चाहिँ अब शान्तिधामको नजिकै नजिकै पुग्यौँ। नर्मल्ली यहाँ आउनलाई चाहिँ बसमै आए पनि बस आउने रहेछ, त्यो सङ्गम चोकनिरसम्म बस आउँछ, काभ्रेस्थलीको बस, त्यसपछि अनि हिँडेर जानुपर्छ, त्यही हो। अब यहाँदेखि चाहिँ मलाई स्कुटीले तान्न सकेन, म चाहिँ हिँडेर जाने भएँ अब। आया
उकालो मात्रै थियो।
के हो सार्दै स्कुटी फेर्न पर्ने भयो है अब। सारा जनतालाई देखाएँ मैले, सारदाले यस्तो स्कुटीमा हिँड्न चाहिँ। ल अहिले चाहिँ यसो तान्छ कि जस्तो गरिरहेछ स्कुटीले।
यस्तो यस्तो खाले ल्याउनु भएको त
अब यस्तो भिडियो बनाएपछि त सारदाईलाई स्कुटी चेन्ज गर्नलाई पनि प्रेसर आउला। हेर्ने जनताहरूले चाहिँ कमेन्ट गरेर एकदम सागर दाईलाई स्कुटी फेरौँ फेरौँ हुनेवाला बनाइदिनु होला सबैजनाले। यहाँसम्म भिडियो कसले हेर्नुभएको छ त्यही नै हो। म चाहिँ झर्दै गएँ, स्कुटीको पारा ठिक छैन, तान्दै तान्दैन स्कुटीले, म चाहिँ हिँड्दै गएँ अब स्पिडमा है। ल फेरि बसिहालेँ म आएर।
पुरै बटा रहेछ पहिले।
हामी चाहिँ अहिले सिमलेश्वर चोकमा आइसक्यौँ। अब सिधै सिमलेश्वर चोकदेखि माथि जाँदैछौँ। हिँडाएर आफूहरू स्कुटीमा सर। च्यालेन्ज दिँदैछु मैले, च्यालेन्ज। को छिटो, स्कुटी छिटो कि म छिटो? च्यालेन्ज। या यो फाइनल्ली स्कुटी भन्दा म छिटो पुगेँ ल। स्कुटी त डोराएर हिँड्ने होइन नि, चलाएर हिँड्ने हो नि सार्दै। ल हेर बुनु मजा आयो। फेरि पनि देख्न सक्नुहुन्छ दर्शकबिन, मेरो पछाडि स्कुटी डोराएर ल्याउनु भएको छ, हन्डाको स्कुटी। ल हेर, स्कुटी भन्दा म छिटो छु, मलाई साथ दिनलाई आइसकिन्। ल ल फाइनल्ली ओ त्यो देखिएको चाहिँ शान्तिधाम हो।
ए
धेरै हिँडेपछि एकैछिन स्कुटीमा चढी। ल ल ल ल ल कस्तो राम्रो। फाइनल्ली बृहत शान्तिधाम नेपाल चार धाम प्रवेशद्वार हामी यहाँ आइयो। एकदम दुःख गरेर हिँड्दै हिँड्दै स्कुटीलाई धकेल्दै यहाँसम्म आइयो। ल अब त झर्न नपर। ल ल 50 ठाउँ जतिमा झरेँ म। पुरानो स्कुटी पिकअप नभएको स्कुटी लिएर आउन चाहिँ काम छैन है यहाँ यो ठाउँमा। यहाँनिर चाहिँ यस्तो ज्ञान ज्ञानका कुरा लेखेको रहेछ। गाइज फाइनल्ली हामी शान्तिधाममा आइयो। खासै भिडभाड चाहिँ रहेनछ, अलिअलि भिडभाड रहेछ। यहाँ पछाडि एउटा मन्दिर छ, अरू कन्स्ट्रक्सनको काम नि चलिरहेको रहेछ, त्यही नै हो। र चाहिँ यस्तो बस्ने ठाउँहरू छ, प्रवचन गर्ने अनि सुन्ने मान्छेहरू बस्ने ठाउँ रहेछ कि। त्यता माथितिर चाहिँ फोटो खिच्ने ठाउँ छ, राम्रो छ त्यहाँको डिजाइन। अनि यहाँ तल चाहिँ चप्पलहरू यता बाहिर राखेर जानुपर्ने रहेछ। यहाँनिर चाहिँ यस्तो डिजाइनहरू छ माथिसम्मै। यहाँ भनेको यो अगाडिपट्टि आएर यही फोटो खिच्ने ठाउँ रहेछ। यहाँभित्र चाहिँ लक गरेर राखेछ। भित्र के रहेछ त यहाँबाट हेरौँ त केही देखिएन भित्र खास। त्यस्तो एकदम हेर्नलाई भन्दा नि यसो भ्यू अनि यताउता यसो रेस्ट गर्नलाई ठिकै रहेछ। भित्रको बन्द रहेछ, यहाँ अगाडि चाहिँ फोटो खिच्नलाई ठिकै छ, त्यही नै हो। यहाँ चाहिँ कन्स्ट्रक्सनको काम भइरहेको रहेछ, कम्प्लिट भएपछि चाहिँ अझै राम्रो देखिन्छ। टपमा भएको कारणले चाहिँ एकदम हावा चलिरहेछ। यहाँबाट चाहिँ काठमाडौँको यो तारकेश्वरको भ्यू चाहिँ राम्रै देखिने रहेछ। हिजो पानी परेको भएर आज चाहिँ हल्का क्लियर देखिरहेछ वेदर। यसको वरिपरि चाहिँ जङ्गल रहेछ, लाखुहरू पनि देखिरहेछन्, माथि सल्लाघारी छ। ओ यहाँ चाहिँ पुरै तलदेखि नै वाल लगाएर यसरी बनाइरहेको रहेछ। यता पनि बन्दैछ, त्यहाँ पार्किङ होला तल बन्दै गरेको। फाइनल्ली हामी यहाँ एकछिन घुमियो बसियो। यो चाहिँ अन्डर कन्स्ट्रक्सनै रहेछ, सबै कम्प्लिट भएको रहेछ। भित्र पनि लक रहेछ त्यहाँ मेन उसमा। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। Thank you for watching, keep loving, keep watching. Okay, bye.